डेफिनेटली ऊ चाहिँ अट्याक बढी आइरहेको थियो, अनि म पनि अट्याक जानुभन्दा म डिफेन्समा खेल्यो भने चाहिँ नि पोइन्ट आउँछ भनेर चाहिँ नि मैले डिफेन्समा हाम्रो पुस किक हुन्छ नि, पुस किक मात्र हानेर अनि पछि चलाएर चाहिँ नि जित्न सकेँ।
त्यो खेलाडीको खेलिरहेको त्यो म जम्मै हेरिरहेको थिएँ, किनभने त्यसको मोमेन्टहरू, अघिल्लो म्याचहरू, सबै म्याचहरू कसरी खेल्छ, त्यसको चाहिँ पहिला चाहिँ उसको हात कुन चाहिँ छ छैन, त्योपट्टि चाहिँ कुन चाहिँ खाली हुन्छ, त्यो सबै मैले याद गरिरहेको थिएँ क्या। त्यो अनुसारले पलेशालाई पनि चाहिँ गाइड गरिरहेको थियो। अनि पलेशालाई पनि त्यो उसको चाहिँ फाइटहरू देखाइरहेको थियो कि। अनि त्यो फाइटहरू देखाएपछि चाहिँ अनि कन्फिडेन्स हुन्छ नि, उसले चाहिँ बडी कुन चाहिँ किक हान्छ र ऊ आफूले चाहिँ त्यो किकलाई कसरी चाहिँ सम्हालेर कसरी स्कोर ल्याउने र आफ्नो त्यो स्कोर कसरी बचाउने भनेर त्यो लागेको थियो।
8 र 10को ग्याप चाहिँ नि भयो। अलमोस्ट मैले ब्लक गर्नु सकेको थिएँ, तर मेरो ध्यान चाहिँ अलिक टिभीमा हुन्छ, स्कोर बोर्डमा चाहिँ नि बढी थियो। सो डेफिनेटली उसले पनि ब्रोन्जै जित्यो। So we were tough match होइन। टाइक्वान्डोको हुन्छ नि डेब्यू म्याच चाहिँ मेरो गुरुसँग, कविराज गुरुसँग नै थियो। अनि लाइक एउटा कम्फर्ट हुन्छ नि त एउटा कोचसँग नै। मोस्टली कोचहरू चेन्ज भइरहेको छ, कहिले अर्को जाने कहिले अर्को जाने। सो मलाई चाहिँ त्यस्तो प्रेसर चाहिँ नि हुँदैन कि एउटा फादर फिगर जस्तो लिएको छु उहाँलाई, अनि एकदमै हुन्छ नि हामी परिवार जस्तै नै हो। सो त्यस्तो कोच र गुरु भन्दा नि लाइक डटर र फादरको चाहिँ नि।
तपाईँ आफै पनि भनौँ अहिले इन्जिनियरिङ गर्दै हुनुहुन्थ्यो, अहिले चाहिँ अब अलिकति ब्रेक पनि लिनु पऱ्यो। कतिको गाह्रो भएको छ त्यो पढाइ र भनौँ एउटा सफलता सँगसँगै लग्नलाई चाहिँ?
अभियसली गाह्रो छ, because architecture पढ्न सजिलो छैन। It takes होइन equally 100% of your time. अनि I was जब म क्वालिफाइड भएँ पेरिसको लागि, I was not sure होइन मैले कसरी चाहिँ नि पढाइलाई पनि लानु सक्छु कि टाइक्वान्डोलाई पनि गर्नु, but this is like a big opportunity for me होइन, यो आउँदैन फेरि पनि। अनि I was real determined होइन, मैले 6 महिना छोडेको छु, 6 महिनालाई चाहिँ नि म खेर फाल्दिनँ, केही न केही रिजल्ट लिएरै आउँछु। सो अभियसली लिएर आएँ।
Thank you पलेसा।
जस्तो म पलेसा के अरे लास्ट फाइटमा हामी ब्रोन्जको लागि कम्पिटिसन गर्दाखेरि चाहिँ फर्स्ट 2 मिनट स्कोर गर्न टफ भइरहेको थियो बोथ अफ तपाईँ दुईहरू दुवैजना खेलाडीलाई। अनि त्यसपछि तपाईँ नेपालले चाहिँ टाइम आउट लियो, टाइम आउट लिएपछि चाहिँ अलिकति स्ट्राटेजीहरू केही चेन्ज गर्नुभयो। अनि जस्तो के अरे लास्ट 30 सेकेन्डसम्म पनि कम्पिटिसन थियो, उहाँ चाहिँ 8-7ले हामी पछाडि थियौँ। त्यसपछि चाहिँ त्यो लास्ट 30 सेकेन्ड के गर्नुभयो र 15-8सम्म पुर्याउनु भयो, ओपोनेन्टलाई चाहिँ स्कोरिङ अपर्च्युनिटी नै दिनु भएन।
ऊ चाहिँ नि उसको स्कोर धेरै भए पनि it was म यति धेरै ब्याक चाहिँ थिएन, खालि 1 पोइन्टले ग्याप छ। उसलाई पनि डर थियो कि मैले म्याच गर्छ भनेर। सो डेफिनेटली ऊ चाहिँ नि अट्याक बढी आइरहेको थियो, अनि म पनि अट्याक जानुभन्दा म डिफेन्समा खेल्यो भने चाहिँ नि पोइन्ट आउँछ भनेर चाहिँ नि मैले डिफेन्समा हाम्रो पुस किक हुन्छ नि, पुस किक मात्र हानेर अनि पछि चलाएर चाहिँ नि जित्न सकेँ।
सो ब्राजिलसँगको पनि हाम्रो क्वार्टर फाइनल गेममा पनि 30 सेकेन्डमा हामी लिड 2 पोइन्टको लिडमा थियौँ, तर लास्ट सेकेन्डमा चाहिँ हामी के मिस भयो लास्ट सेकेन्डमा?
हजुर, I think focus हो अलिकति, किनकि जब म जितिरहेँ I was होइन भित्रबाट अलिकति के ल जित्यो भनेर, बट स्प्लिट सेकेन्ड्समा हरेक हुन्छ नि वान वान सेकेन्डमा आफ्नो फोकस चाहिँ नि भइराख्नुपर्छ। अलिकति फोकस कम भएर पनि हुन्छ नि त्यो 9 8 र 10को ग्याप चाहिँ नि भयो। अलमोस्ट मैले ब्लक गर्नु सकेको थिएँ, तर मेरो ध्यान चाहिँ अलिक टिभीमा हुन्छ, स्कोर बोर्डमा चाहिँ नि बढी थियो। सो डेफिनेटली उसले पनि ब्रोन्जै जित्यो। So we were tough match होइन, सो त्यही भन्छु।
र ब्रोन्ज जितिसकेपछि चाहिँ घरमा फोन गर्नुभयो, के भन्नुभयो, कस्तो इमोसनहरू आयो त्यतिखेर?
लाइक सबैजना रुइरहेको थियो मैले फोन गर्दाखेरि। सो त्यस्तो त भएन, सबैजना खुसी थियो होइन, उनीहरूले पनि प्रे गरिरहेको थियो, हेरिरहेको थियो सबैजना। लाइक फर्स्ट म्याचदेखि लास्ट म्याचसम्म उनीहरूले जब ब्राजिलमा उनीहरूले धेरै एप्रिसिएट गर्नुभयो मेरो मम्मी ड्याडीलाई, तिम्रो गेम एकदमै राम्रो भइरहेछ, लाइक अब ब्राजिलसँग हारेर पनि लाइक डिमोटिभेट नहोस्, तिम्रो अझै म्याच बाँकी छ, अझै गेम बाँकी छ, यो गेमले गरेर लाइक ब्राजिलको गेम हारेर चाहिँ नि अर्को गेम नबिगार भनेको थिएँ। सो मैले त्यही गरेँ।
Thank you, thank you, फेरि पनि बधाई छ पलेसा।
Thank you.
अहिले चाहिँ म गौरवको साथ भन्छु, नेपालीले पनि ओलम्पिक पारा ओलम्पिकमा मेडल ल्याउँछ भनेर चाहिँ एउटा चाहिँ सन्देश दिएको छ, एउटा चाहिँ खाता खोलेको छ। त्यसमा चाहिँ एकदमै म एउटा खुसीको आँसु झरेको थिएँ त्यो बेला।
टोकियो ओलम्पिकमा चाहिँ अलिकति पीडादायी क्षण थियो होइन, भनौँ न अहिले यो यत्रो भिड देखिरहेको थियौँ, तर त्यो बेलामा चाहिँ तपाईँहरूलाई फर्किँदाखेरि पनि त्यो 2-3 दिनसम्म पनि कठिन भइरहेको थियो। के चाहिँ फिल भयो जब त्यो हामी रेपेचेसको ब्रोन्ज मेडल बाउट खेल्न जाँदा चाहिँ के फिल भएको थियो त्यो बेलामा?
टोकियोमा हामीले अब अमेरिकालाई जितेर सर्बियालाई जित्यो, सर्बिया जितेपछि हामी चाइनासँग ड्रमा चाहिँ अन्तिममा 10 सेकेन्ड पछि चाहिँ हामी हार्न बिगाऱ्यो। त्यो हार चाहिँ अब चाहिँ मिस्टेक नहोस् भनेर चाहिँ हामीले चाहिँ अब यसपालि चाहिँ पेरिसमा चाहिँ हामीले गोलकै लागि गयो। मलाई लाग्थ्यो मेरो पलिसा गोवर्धन हाम्रो टाइकोन्डोको खेलाडी चाहिँ ऊ चाहिँ अब फाइनलमा पुग्छ भनेर मेरो पनि कन्फिडेन्स थियो, पलिसा पनि कन्फिडेन्स थियो। तर त्यो चाहिँ फाइनल पुग्नलाई चाहिँ हामीले सकेन, किनभने रिपा त्यो उसमा ब्राजिलसँग हामी तपाईँले देख्नुभयो होला, ब्राजिलमा हामी जब 20 सेकेन्डले चाहिँ हामी चाहिँ गेम हो उल्टिहाल्थ्यो क्या, गेम भएर त्यो अब उसको पोइन्ट अर्कोले पोइन्टले लिड गरेर चाहिँ हामीले चाहिँ अलिकति डिफेन्समा चाहिँ अलि बस्न नसकेर त्यो चाहिँ गुमाउनु पुग्यो। त्यो नभए हामी चाहिँ त्यो फाइनलसम्म पुग्छ भन्ने मेरो चाहिँ लागेको थियो। र हामीले अर्को आयो अब सर्बियासँग खेलेको चाहिँ कस्तो भने रिपा चाहिँ खेल्ने चाहिँ अब रिपा चाहिँ खेल्नलाई हामी 2 फाइट जित्नु पर्थ्यो। अब यो आयोजक फ्रान्सकै थियो, त्यो फ्रान्सको पनि तपाईँको वर्ल्डको ऱ्याङ्किङ 5 नम्बरमा थियो। अनि हामीलाई अझ धेरै प्रेसर चाहिँ किनभने आयोजकमा धेरै हुटिङ हुन्थ्यो, धेरै उ हुन्थ्यो र हामीले त्यो अनुसारले पलिसा पनि कन्फिडेन्स अनुसारले हामीले चाहिँ अब जित्न सफल भयो। त्यसपछि हामीले सर्बियासँग खेल्दाखेरि चाहिँ मलाई लाग्थ्यो पलिसाले, किनभने टोकियो 2020 पारा ओलम्पिकमा पनि हामीले सर्बियाले जितेको, त्यही खेलाडी जितेको, अहिले पनि त्यही खेलाडीसँग परेपछि त हामीले चाहिँ लगभग अब सर्बिया त वर्ल्डको नम्बर 5 ऱ्याङ्किङमा छ, तर हामीले ऱ्याङ्किङमा केही प्रब्लम हुँदैन क्या, त्यो एउटा नम्बर मात्र हो। तर हाम्रो खेलाडी पनि एकदम राम्रो छ भनेर म कन्फिडेन्स छ। पलिसाले के भने नि अब हामीले जित्छ गुरु, मेडल लान्छ भने म त्यो दियो। अनि अब यहाँ सम्पूर्ण अब हामीलाई यहाँबाट मलाई फोन गरिरहनु भएको थियो सरिता म्यामले, जसरी मेडल ल्याउनुपर्छ नि सर भन्नुहुन्थ्यो। अनि अब त्यो मेडल चाहिँ मलाई लाग्थ्यो मेडल आउँछ चाहिँ मेरो ओभर कन्फिडेन्स, तर ओभर कन्फिडेन्स नहुने, तर चाहिँ आफूले आफूले किनभने त्यसको सबै थाहा थियो क्या। अनि उसको त्यो खेलाडीको खेलिरहेको त्यो म जम्मै हेरिरहेको थिएँ, किनभने त्यसको मोमेन्टहरू, अघिल्लो म्याचहरू, सबै म्याचहरू कसरी खेल्छ, त्यसको चाहिँ पहिला चाहिँ उसको हात कुन चाहिँ छ छैन, त्योपट्टि चाहिँ कुन चाहिँ खाली हुन्छ, त्यो सबै मैले याद गरिरहेको थिएँ क्या। त्यो अनुसारले पलिसालाई पनि चाहिँ गाइड गरिरहेको थियो। अनि पलिसालाई पनि त्यो उसको चाहिँ फाइटहरू देखाइरहेको थियो कि। अनि त्यो फाइटहरू देखाएपछि चाहिँ अनि कन्फिडेन्स हुन्छ नि, उसले चाहिँ बडी कुन चाहिँ किक हान्छ र ऊ आफूले चाहिँ त्यो किकलाई कसरी चाहिँ सम्हालेर कसरी स्कोर ल्याउने र आफ्नो त्यो स्कोर कसरी बचाउने भनेर त्यो लागेको थियो। अनि त्यो हेर्दा हेर्दा बिचमा के भयो थियो भने अन्तिममा आएर त उल्टो उल्टो टोकियो जस्तो हुनु खोज्यो। अनि मलाई त एकदमै टेन्सन लागेर म त एकछिन त पागल जस्तो भयो। अनि त्यसपछि फेरि पलिसालाई मैले यो बोलाएर त्यो एक टाइम लिन पाउँछ कोचले, त्यो एक टाइम बोलाएर उसलाई बोलाएपछि यस्तो अब पलिसा अब लेफ्ट लेगले हान्नु पऱ्यो बढी, राइट लेग अगाडि राखेर चाहिँ बढी चाहिँ उ गर्नु पऱ्यो भने उसले अनि त्यो अनुसारले चाहिँ उसले चाहिँ दिमाग लाउनु सफल भयो र उसले चाहिँ मजाले चाहिँ आँटले खेल्यो र भरोसाले खेल्यो। अनि हामीले अझ अब 15 स्कोरले चाहिँ हामी जित्न सफल भयो।
जस्तो लन्डनमा एक महिना ट्रेनिङ गरेर चाहिँ धेरै फाइदा भयो भनेर भनिरहेको छ पलेसाले होइन, तपाईँ आफैले पनि महसुस गर्न भनौँ न यस्तो वैदेशिक प्रशिक्षण चाहिँ कतिको आवश्यक रहेछ?
अब यो नेपाल ताइक्वान्डो सङ्घले जुन त्यहाँ चाहिँ अब एउटा मिलाउनु भयो, व्यवस्था मिलाउनु भयो। अनि अब हाम्रो रामचन्द्र श्रेष्ठज्यू पनि हुनुहुन्छ त्यहाँ टिम म्यानेजर, उहाँ जानुभएको छ। उहाँको हाम्रो एउटा टिमले चाहिँ एउटा त्यहाँ चाहिँ जान पायो र त्यो लन्डन होइन म्यान्चेस्टरमा हो। अनि त्यो चाहिँ जिबी टाइकन्डो हो। जिबी टाइकन्डो भने अहिले चाहिँ त्यही जिबी टाइकन्डो त्यो पाराओलम्पिकमा दुईवटा गोल्ड मेडल ल्यायो क्या। अनि त्यो गोल्ड मेडल हामीले चाहिँ लन्डनमा जानुको अर्थ किन, युकेमा जानुको अर्थ किन भने नि हामीहरू पारामा सबैभन्दा टेक्वान्डोमा सबैभन्दा धेरै मेडल चाहिँ पारा ओलम्पिकमा को सहभागी भएको छ भनेको हामीले हेरेको इरान छ क्या। इरानले हामीलाई इजिबल दिएन। अनि युरोपमा को छ राम्रो छ भनेको यो जिबी टाइकन्डो थियो, यो युकेको थियो। युकेको भएर हामीले चाहिँ कसरी चाहिँ त्यहाँ जाने भनेर टाइकन्डो सङ्घको पहिल्यैदेखि सम्बन्ध एउटा राम्रो थियो। त्यो सम्बन्ध अनुसारले चाहिँ यता उता रिक्वेस्ट गर्यो, अनुरोध गर्यो। त्यसपछि हामीले इजिबल दिएपछि हामीले त्यहाँ गएर चाहिँ अब त्यहाँको जुन कोच एन्ड्रोको कोच हुनुहुन्छ अनि उहाँले चाहिँ एउटा सिकाउनु भयो। उहाँको चाहिँ जुन टाइकन्डो उहाँको 3जना चाहिँ क्वालिफाइड भएको क्या, त्यो 3जना क्वालिफाइड भएको अनुसारले चाहिँ हाम्रो नि एकजना क्वालिफाइड र भरत गएर चाहिँ वाइल्ड कार्डबाट गएर अनि त्यही उनीहरूको चाहिँ जुन टाइम टेबल उनीहरूको चाहिँ प्लानिङ अनुसार सेड्युल त्यो अनुसारले हामी ट्रेनिङ गर्न पायो। त्यसले गर्दाखेरि चाहिँ खेलाडीहरूको एउटा मोटिभेसन, एउटा हौसला, एउटा एक्सपोजर, त्यहाँको चाहिँ हाम्रो टेस्ट म्याच खेलिरहन्छ। अनि त्यहाँको चाहिँ अब हाम्रो यहाँ चाहिँ केपिएनपी हाम्रो सेन्ट सक्सहरू छैन कि त्यसको, त्यहाँ चाहिँ केपिएनपीमै ट्रेनिङ गर्ने, केपिएनपीमै प्र्याक्टिस गर्ने भने चाहिँ त्यहाँबाट अलिकति चाहिँ आफूले आफूले चाहिँ कन्फिडेन्स डेभलप हुन्छ क्या। त्यो अनुसार एउटा चाहिँ आफ्नो उसको माइन्ड पनि डेभलप भयो, एकदम फ्रेस भयो। त्यसै कारणले चाहिँ मलाई त्यहीँबाट मलाई थाहा भएको थियो। उनीहरूले पनि भन्थ्यो क्या पलिसाले हामीले त गोल ल्याउँछ गर्छ तर पलिसाले पनि गोल ल्याउँछ है भनेर त्यहाँको खेलाडीले पनि भनिरहेको थियो क्या। त्यो भन्दाखेरि उनीहरू सबै आफूलाई पनि खुसी लाग्थ्यो। अनि त्यही त्यो जुन जिबी टाइकन्डोमा जे ट्रेनिङ गरेकोले धेरैभन्दा चाहिँ हामीलाई चाहिँ फाइदा पुगेको छ भनेर महसुस लाग्छ।
जस्तो स्वयंसेवक प्रशिक्षकको रूपमा तपाईँले चाहिँ अन्तर्राष्ट्रिय पदकहरू थुप्रै दिलाइसक्नु भएको छ पारा ताइक्वान्डोलाई।
हजुर।
आज मन्त्रीज्यूले पनि तपाईँको बारेमा अलिकति बोल्नुभयो होइन, तपाईँले चाहिँ केही अपेक्षा राख्नु भएको छ कि छैन?
अब मेरो अपेक्षा भनेको चाहिँ म एउटा चाहिँ स्वयंसेवक हो, तर सारा खेलाडीहरू पाराको लिड गर्ने बन्नुपर्छ। अब मैले मात्रै जागिर खाने, मैले मात्रै गरे हुँदैन। यहाँ चाहिँ जस्तो पहिला तपाईँहरूको चाहिँ कस्तो भने दिपक विष्ट गुरुले चाहिँ भने सम्मानको स्वरूप पाउने, सङ्गिना वैद्यले पनि सम्मानको स्वरूप पाउने, हरि खड्काले पनि सम्मानको, हरि खड्का दाइले होइन, हाम्रो उपेन्द्र मान दाइले चाहिँ उ गर्दाखेरि सम्मानको स्वरूप चाहिँ एउटा नेपाल सरकारले चाहिँ युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय खेल परिषद दिने चलन थियो। त्यसै गरी हाम्रो पारा खेलकुदमा चाहिँ प्रशिक्षकहरू चाहिँ अभाव छ, नभएको खण्डमा छ। त्यो पारा खेलकुदमा नि अब सबै नन पारामा सबै प्रशिक्षक।